Back to my channel. म चाहिँ आज बुटोल यहाँ टिका दिदीको घर आएको। यो टिका दिदीको घरमा मैले बिर्सेर यही गल्ली कतिचोटि, यो गल्ली कतिचोटि चक्कर लगाएँ, अहिले मैले भेटाएँ। घर आएको कतिचोटि आएको, आज कसरी बिर्सेको नि खै। अनि मेरो काम पनि थियो माथि ब्याङ्कतिर, अनि त्यही भएर फेरि दिदी घर पनि पस्दैन। दिदी चाहिँ आफ्नो पुरानो घरबाट यहाँ आफ्नो यता तलको घरमा सजेछन्, त्यही भएर यहाँ दिदीको घर आएको छु। हेर्नुहोस्, यो देवी नगर हो। यसको सानो भ्लग बनाउँदैछु, तपाईँहरू माझ ल्याउँदैछु। आशा गर्छु मन पराइदिनु हुनेछ। दिदी, ओहो, घर त आमा दामी बनाएछन् नि। ए, हाम्रो यो टिका दिदीको घर हो। ए, मलाई पनि यस्तै दिनुभएछ। मेरो घरमा पनि एउटा अलि सानो भएछ, यिनको साह्रै ठुलो भएर रहेछ, राम्रो भएछ। यो दिदीको घर हो। ऊ माथि पनि राखेछन्। ऊ आफू आएर त यति राम्रो बनाएको घर हेर्नु त। हाम्रो दिदी फेरि एकदम सरसफाइ के, आम्मा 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 आम्मा, पुरानो घरमा चाहिँ बनाएन, यो नयाँ घरमा चाहिँ बनाउँदैछ। आहा, हेर्नु मेरो दिदीको घर। यहाँ चाहिँ एकदमै सरसफाइ साथ सुट्ट राख्ने। पेन चाहिँ अब उस आयो भने यी पूजा थान उहाँको दाइ इन्डियाबाट आउनुभयो भने फेरि यो घरको रेनोभेसन हुन्छ। नमस्ते भनिदिनु मेरो सब्सक्राइबरहरूलाई। मेरो बहिनीको भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु भन्नु।
मैले कपडा फेरिदिएँ नि त, त्यसो भए राम्रो भएर बस्थेँ।
होइन नि, अनुहारले राम्रो हुनु पर्यो। यस्तै यता यो एउटा सटर चाहिँ भाडामा दिनुभएको छ।
अहिले कपडा फेर्दै राम्रो हुन्छ।
यत्तिकै राम्रो हुनुहुन्छ। नेचुरल ब्युटी झन् राम्रो हो सबभन्दा। भन्नुभएको छ दिदी एकदमै सरसफाइ भएर एकदमै एकदमै बस्ने। हेलो हेलो हेलो, के हुन्छ के हुन्छ र त्यो स्टोर रुम होला नि त, किन आऊ? ओहो, दामी बनाएर रहेछन् यस्तो एकदम। यहाँ त सरसफाइवाला मान्छे हो नि एकदमै। हाम्रो गाउँघरको गाटपरको दानाको होइन म्याग्दीको पार्टीहरू हेर्नुहोस् दिदी घर। दाइ अब पेन्सन आयो भने यो घरको रेनोभेसन हुन्छ, पुरा पेन्ट सेन्ट पुरा घर। यो घर भन्नुहोस् साथीहरू, यो घर यति राम्रो भत्काउनै पर्दैन है। यो घर भत्काएर बनाउँछु भन्नुहुन्छ, नबनाउनु भनेको मैले। पैसा किन खर्च गर्नुहुन्छ भनेको। मम्मी, गर्मी छ बुटोलको गर्मी, गर्मी। खै यहाँ देखाइदिउँ न त।
हाई। ए, चाउमिन र यो मोमो ल्याइदिनु न एक एक प्लेट। चिकन खान्छ कि बफ खान्छु है?
दिदीको घर नास्ता मगाइदिने हुन्छ।
चिकनको नभए बफको दिए नि हुन्छ, बफको राम्रो हुन्छ होइन। बफको दिनु अनि चिया चारवटा।
कोक खाइ खाइ है साथीहरू।
है, चिया चारवटा। चिया के चिया?
एकदम गर्मी छ बुटोलमा। अनि यो दिदीको घरमा यहीँ जरामा आउँदै उता फर्किँदै गरेको।
चारवटा चिया।
अनि उता गएर अगाडि गएर सोधेको, रातो घर कहाँ हो भनेर यो सिधा आउनु, यसरी आएर अनि मैले पनि थाहा थियो होइन। अनि त्यहाँ आएर यस्तो हेरेको त दिदीको यो घरबाट कलरबाट चिन्छु कि मैले। अनि हाम्रो दिदीले भन्छ म कपडा फेरेर बस्छु अरे। अनि भने होइन हुँदैन भनेको कि।
यो चाहिँ मैले सोमबार व्रतको लागि लिएको है। यो चाहिँ तपाईँहरूले लिनु होला। मैले टिकटकबाट टिपेर लिएको, टिकटकमा हेरेर लिएको यो चाहिँ।
नानी तिम्रो
तपाईँहरूले पनि लिनु होला। अनि अर्को चाहिँ यो चाहिँ मैले यो चाहिँ पङ्खा भयो।
पङ्खा भयो, पङ्खा। ल।
यो चाहिँ मैले लिएको यो हिजो यो सुट चाहिँ तपाईँले लिनु होला।
मास्क पनि झुन्डेको चाहिँ।
अनि चुरा पनि,
चुरा पोतीलाई के अरे?
चुरिया।
अँ भन गाउँ त।
के अरे छोरी, के अरे भन त।
के अरे बुढा बन्ने के अरे? ए, सुन्दर पोते।
यो पनि मास्क।
अँ।
ल आऊ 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 कि भित्र आऊ।
नास्ता यहाँबाट।
के बनाउने भन्छ रे यसलाई?
च्यानल बनाउने, ए, ब्लग बनाउने, भिडियो ब्लग छ मेरो, च्यानल छ भाइ। Don't mind है तिम्रो आए। ए चिया, ओहो ओहो।
टेबलमा बसेर खाने गरेको है?
है यही ठिकै छ।
ल, खाना।
हामी चाहिँ प्योर नेपाली हो।
भुइँमै बसेर खानुपर्छ, टेबल कुर्सी भयो भने हाम्रो घरमा टेबल कुर्सी भयो भने खाइन्न है।
बाबा आऊ छिटो ल।
आउँछु रे।
बिस्तारै झर, बिस्तारै झर, बिस्तारै।
कस्तो हल्लिन्छ कि यसरी यस्तो गर्दाखेरि हल्लिएको कि सर।
कोक्ली आयो आशा।
माथि डीमा राखेको छु।
फुपू भन्ने के भन्ने होला नि।
मेरो आमालाई फुपू भन्छ त, तिमीले त दिदी बहिनी साइन लाउने होला करी नि। यिनले मेरो आमालाई फुपू भन्छ नि त, अनि दिदी भन, दिदी भन यिनलाई, यिनी त बुढी 50 वर्ष पुग्न लागेको बुढी हो भन्ने क्या।
खिचिस् यहाँ? कसले?
तिमी के, म त 50 वर्ष पुग्न लागेको बुढी होइन। यता हेर के, यता यता हेर के, तिमी नि क्यामेरामा हेरेर उता उता मुख नगर त।
मेरो होइन त्यो। मेरो होला त्यो। ल है, त्यहाँको मुयोले।
बाहिर।
आहा, यो चाहिँ मोमो, सुकुटी, यी चाउमिन, चिया खान्छु म त। चिया चाहिँ दामी छ है।
म चिया खान्छु पहिला।
चियाको लभर भएको छु आजभोलि त।
My channel subscribe गर्नु होला प्लिज। Welcome to भन्छ तेरो मम्मीले। I come back.
I come back.
के भन्छ चाहिँ?
Welcome back हो कि?
ए, welcome back. Channel डिङ डिङ डिङ।
ल खाओ।
अहिलेको तिजमा ननाची छोड्दैन।
चाउमिन।
तिज कर हर आयो भरिलाई। गाउँघरमा के? तिज कर हर आयो भरिलाई, तिज कर हर आयो भरिलाई भन्ने के?
त्यो आश्विनीले के खान्छ मोमो?
आश्विनी।
यो ठाउँलाई के भन्छ अरे? देवीनगर, प्रगति नगर।
देवीनगर। अब चाउमिन खान पर्यो। आश्विनी खान चाउमिन?
हामी चाहिँ नास्ता गर्दैछौँ यहाँ दिदीको घरमा।
मोमो चाख्नु है, तर कस्तो रहेछ है?
खाऊ, मोमो देऊ फुपूलाई, मोमो देऊ।
कति मिठो रहेछ।
जान।
हजुर।
हाम्रो पालामा महरा गन्थे डालामा भने जस्तो हाम्रो पालामा मोबाइल थिएन।
मिठो छ नास्ता? नास्ता पनि मिठो छ।
मिठो छ।
खै खै बाबु, मिठो छ। के अरे? के अरे फेरि भन त।
47 वर्ष हुन्छ भाइ।
के को हिसाब गर्छु रे?
47 पुग्छ त हामी त।
अनि सरसर लाएर के अरे?
चिन्ता लाग्यो के?
के अरे फेरि एकचोटि भन न।
चिन्ता लाग्यो।
के भएर?
47 वर्ष पुगेर। खै? 78, 78 माइनस 31। म 47मा टेक्ने छु का साउनमा। ए आमा।
भर्खरै उसो भनेछु।
सरमै लाग्यो भाइ मलाई त भाइ। म 51 सालमा बिहा भएको।
ए, तिमीहरू मेरो सँगै बिहा भएको है?
51 माइनस 51, 27 प्लस 19।
50मा भएको।
लो, डाँडा काटी त।
डाँडा काटी छ।
मायाको काउचा चिने घर चिन्नै सकिन, वल्लो हो कि पल्लो। आज के छ?
पिरो भयो, पिरो।
म त ढाँट चला भनेको।
यो मेरो यो सुकुटी खा नि। यी हामीले चाहिँ यस्तरी नास्ता गर्दैछ, सुकुटीहरू।
अस्ति नै को भनिसकेको थियो। अनि तेरो फुपूको नाम के हो भने टिकोमाया पूर्जा भन भने त लास। चिया खाऊँ न है।
यो होटल कहाँ पुग्छ? रहेछ चल्छ।
कति हो आज भुक्का त कस्तो बेच्छ? भुक्काहरू के के राख्छ, साँझ चल्छ। पाराको खायो भने छ, कुखुरा खायो भने छ, मलाई यस्तो स्टाइलको लिन्छ जहिले आएबाट।
दिदीकोमा नभए नि, यहाँ आउनु त्यो नराम्रो हुँदैन।
आएबाट मैले सबैले माथि टेबलले दुब्लो ठिक गरिस्, धन्न माथि पराइस्।
म खानु कहाँ खानु सक्छ नि त नानीले।
हुन्छ, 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 अनि
धेरै पिरो चाहिँ नानीको।
माथि त नास्ता बोलाइ ल्याइदियो भने खेसेर खेसेर प्लास्टिकमा ल्याइदिन्थ्यो बाउले।
सानो उसमा खाएको थियो होला नि त।
यहाँ त कति मजाले स्टाइल गरेर दिन्छ कि।
स्ट्यान्डर्ड होला नि त।
बाब, त्यो पनि स्टाइलै थियो।
थाल धुनुपर्छ भनेर क्या, थाल धुनुपर्छ भनेर।
हँ? थाल धुनुपर्छ, हेपेको होला नि खानु।
हेपेको होइन, हेपेको होइन, भाँडाभुँडी धुनुपर्छ भनेर। अनि तिमीलाई एउटा बात, तिमीलाई थाहा छैन, त्यहाँनिर त्यो पला त्योमा तातो रहन्छ क्या मोमो।
अँ अँ।
यो मान्छेले मजाले बनाइदिएको त।
हो, welcome my channel.
हाम्रो दिदी नाच्नुहुन्छ यहाँ।
ल, हाम्रो सम्पूर्ण देश विदेशमा हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हाम्रो च्यानल हेरिदिनु होला मिलो गर्बुजाको, अनि Subscribe गरिदिनु होला।
Thank you, thank you.
अनि पहिलो प्रथम त मेरो ठासराको अमे सर।
भेना।
अँ, कति कमेन्ट हानेको हुन्छ सालीलाई।
किन तपाईँहरूको जमानाको उस हिरो हो हाम्रो भेना?
म हिरो होइन, म हामीलाई पढाएको सर।
ए, पढाउनु भएको?
अँ।
त्यसो भए त हाम्रो भेनाले पनि डाँडै काटेछन् नि त।
खै मेरो त बुद्धि छैन, पढाए पढाए सोह्र त नाट भन्नुहुन्थ्यो करे अमे सरले।
होइन टिका दिदी, तिमीले म 47मा रहेर डाँडा काटेछु भने चाहिँ हाम्रो भेनालाई के भन्ने नि? स्टिल यङ हुनुहुन्छ नि हाम्रो भेना त।
हो र?
यङै देख्नुहुन्छ, म त तन्देरी देख्छु है भेनालाई त सालीको आँखा भएर।
नभन, फेरि अर्को बिहा गर्नु होला र फेरि। अनि मेरो ठासराको सुके भेना, miss, I love you miss. मेरो भेना, मेरो भेना अस्ति बिरामी हुनुभएको थियो, मैले दिनदिनै फोन गरेको, अन्त गरेको छैन।
अनि ल फेरि कस्तो हुनुहुन्छ त जमानामा, कस्तो हुनुहुन्छ, हिरो जस्तो?
कहाँ? ए, गर्बुजार त हिरो आउने भयो नि त। गर्बुजार त जमानाको हिरोहरू के।
खाऊ यार, यत्रो धेरै।
खुब खान सक्छु। खाना
एक हातमा लाउने त मैले भन्छ खान सक्दिनँ क्या यस्तो।
मिठो भएन र? चुप खा। के भन्दा
म त टन्नै
म पनि भात धेर खाइएछ। त्यो I love you Butwal मगेर तिमीले के खायौ त?
I love
त्यहाँ चाहिँ हेर्नु
I love you Butwal.
हो नि, एउटा म खान्छु
I love you Butwal होइन कि I love Butwal हो। I love Butwal. अनि त्यो रेस्टुरेन्टको नाम चाहिँ कम्बो भिला भन्नु।
कम्बो भेला भन्छ होइन, तर त्यो I love you Butwal लेखेकोले व्यापार गरेछ त्यहाँ के को, तर खास फेसिलिटी छैन।
भाइरल भएको ठाउँ हो क्या। के भएको यो? हो।
हामी आज
दिनभरि यहाँ दिदीको घर खाने बस्ने सुत्ने गरियो होइन।
गीता नमस्ते।
अब हामी चाहिँ जान लाग्छौँ अब दिदी, अब हामी जान लाग्छौँ, पर्सि भेटौँला है साउन सङ्क्रान्तिमा।
सुतेर उठेको, पर्सि भेटौँला, ह्याप्पी सङ्क्रान्ति।
साउने सङ्क्रान्ति। दिदी घर यत्रो शीतलो हुँदो रहेछ साँझको, चोकमा हो। अब हामी जानु लाग्यो। हामी चाहिँ यहाँबाट अब त्यहाँ दिदीकोमा, अर्को दिदीकोमा पस्छौँ एकछिन।
फेरि हाल्दाखेरि मिलाएर हाल्नु नै। मेरो ओल्ड साथी इष्टमित्रलाई नमस्ते छ यहीँबाट सङ्क्रान्तिको भन्न चाहन्छु।
अँ, हाल्छु। शुभकामना भन, शुभकामना सङ्क्रान्तिको भन।
शुभकामना।
अनि के अरे, म त्यहाँ दिदीकोमा जान्छु, त्यहाँ एकछिन खिच्छु र अनि हामी चाहिँ त्यहाँ जान्छौँ, त्यहाँको अलिकति खिच्छु है साथीहरू।
फेरि झोलेर जोरेर गर्ने हो।
अँ, दिदीलाई थाहा छैन कि जोडेर गर्ने अरे, एडिटिङ गर्नुपर्छ नि।
ए हो र, एडिटिङ भनेको हामीलाई के थाहा, हामी त फोन आयो हलो मात्रै गर्ने हो करे। नमस्ते छ सबै होल साथीहरूलाई।
होल साथी कि अल साथी?
होइन, मेरो के अरे पागदरमा मेरो श्रीमानको गाउँहरूलाई सबै इष्टमित्रलाई नमस्ते। अनि मेरो जन्म घर गाटपार सबैलाई नमस्ते छ मेरो इष्टमित्रहरूलाई।
तपाईँ
नमरे बाँचे कालोले साँचे अहिले भेटौँला, कोरोनाले गर्दा बन्द गरायो हेर्नुहोस्। जय नेपाल।
स्कुटीमा होइन, अब चढ। त्यो सबै सामान राख्यौ?
पछाडि पछाडि।
म पनि जाने गरेर एकछिन खै।
हिँड नि त, म त एकैछिनमा उस गर्ने हो के।
अलि राम्रो टाउजर लिइदिएँ, चिसो लिइदिएँ मैले नि आमालाई अलिकति चिसो।
साथीहरू, ए म दिदीको घर आइपुगेको छु। स्प्राइट आज त घर सबै पाहुना खाँदा खाँदा पेट ढाडियो।
पेट ढाडियो भने।
यहाँ पछाडि दिदीको पछाडि बसेछु।
टिका दिदीले यति हँसाएको त होइन। नमस्ते, मेरो म जन्मेको गाडपार हो, मेरो घर पायो। हँसाएँ एकछिन, गाना नि गाएँ। यस्तो शीतल भएछ। यो चाहिँ देवीनगर हो बुटोलको। ए, हामी चाहिँ यहाँ बाहिर यतापट्टि बसेको, शीतल भएर यहाँ बारीतिर। दिदी नमस्ते भनिदेऊ।
नमस्ते।
आज चाहिँ घुम्मेछ मजाले।
भिडियो त बेसरी गरे होला है यसले त।
अँ भइरह, सब्सक्राइब बन्नुपर्ने हो क्या खै। अब त्यो उस किन्ने हो क्या, अब त्यो गोप्रो पठाइदिन्छु भनेछ नानीको बाले।
के हो र गोप्रो भन्ने?
त्यो अर्कैबाट भिडियो गर्ने कि सजिलो हुन्छ कि, यो त मोबाइलबाट हो।
त्यो ठुलो।
मम्मी, यहाँ पनि बेबी छ।
उस फर्सीको उस फर्सीको कतिवटा यहाँ नि छ बेबी, कतिवटा फर्सी फल्यो रे दिदी?
यहाँ पनि छ।
यसको मुन्टा खाइन हौ, यसको मुन्टा कति?
यताभित्र।
ए हो। ए।
यहाँबाट हेर्न आउँछ, यहाँबाट, यहाँबाट।
तिमीलाई आज कस्तो लाग्यो आजको दिन? घुमेरै गयो होइन?
खाएर घुमेर।
मम्मी।
हजुर।
बेबी छ ए।
खै बेबी?
मैले हेर्दै हेर्दै गएर बेबी।
शीतल अँ यस्तै होइन, यहाँ त यस्तै हो साँझ पख त।
कहिले अस्तिबाट आएछ, नत्र कहाँ आउँछ र हावा।
अब चाहिँ म यहाँ दिदीको घरबाट निक्लेर बाहिर जाँदैछु। यो चाहिँ भित्र हो दिदीको। अनि अब चाहिँ हामी यहाँ पनि एकछिन बसेँ, गफ गऱ्यौँ। अब हामी चाहिँ जानु लाग्यो। दिदीको फुल हो दिदीको घरमा। वाउ, कति राम्रो फुल। कहाँ पानी ल्याउ त जगबाट।
अरे आराम त यहाँ चक्कामा हो।
चक्कामा हो, त्यो भित्र कोठाभित्र जान्छ करे नि, घरभित्र फेरि।
हो र।
अँ अनि अब चाहिँ
घर देखाउनु लाग्यो।
हामी चाहिँ अब जाँदैछौँ घर। ओ, यो चाहिँ स्कुलको ग्राउन्ड हो।
कोही
मैले त्यो लैजाने भनेको के अरे, बिउ रुखै रहेछ।
के कस्तो लाने हो र?
हुन्न भयो, छोडिदियो। अहिले असारमा रोपेको राम्रो हुन्छ भनेको के अरे।
के यसको के सार्ने थाहै छैन।
थाहै छैन।
यो के हो, मलाई थाहा छैन के हो कि।
लहरा हो कि? हजुर।
हो, माथि पत्र
सुकेको रहेछ।
के रे, भन त।
कसरी यसो हेर्नु?
हाल्दो पानी।
यहाँ कुकुरले सुसु गर्दैछ के मेरो स्कुटीमा उसमा, अनि पानीले पखाल्नु लगाएको। ल हामी चाहिँ अब खोइ टोपी मेरो।
टोपी ल्याइनस्?
अह, म त बिर्सेको, यस्तो छ कि दिमाग त। साथीहरू, अब हामी चाहिँ लाग्न लाग्यौँ, अब 6 बज्न लाग्यो। अब चाहिँ हामी जाँदैछौँ। तपाईँहरूलाई मेरो आजको ब्लग कस्तो लाग्यो होइन, प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै अब यता हेर के, साथै मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। यति भन्दै मेरो आजको ब्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई। ल बाई बाई, बाई बाई नानी, बाई बाई भन, बाई बाई।